नमस्कार सम्पूर्णमा, दयाल 8033 को दैनिक भ्लगमा फेरि पनि स्वागत छ। म चाहिँ अहिले अर्ग्यानिकभित्र पसलमै छु। यो चिसो चिसो मौसम, जाडो जाडो छ। यसरी मेरो उहाँ चाहिँ पुरानो मित्र हुनुहुन्छ, तपाईँ सिमन उहाँको नाम। भन्नुहोस्, तपाईँको भनाइ के छ? अर्ग्यानिकभित्र के कस्तो लागेको छ? चिसो जाडो छ, के छ, कसो छ, भन्नुहोस् त, छिटो भन्नुहोस् न।
थाहा छैन।
थाहा छैन? किन के थाहा नभएको? यसरी उहाँ धेरै वर्षमा लजालु भएर मस्किँदै मसक्क मस्किँदै आउनु भएको छ।
मलाई केही पनि थाहा छैन।
अनि अरू त
नहसाउ के धेरै नहसाउ।
थाहा छैन भन्नुहुन्छ होइन, मस्किनु मात्रै जान्नु भएको छ। यस्तो छ दयाल 8033मा अहिले चाहिँ म भिडियोहरू पनि एडिट गर्न पनि मलाई गाह्रो, खासमा यो क्यापकटले पनि त्यो आफ्नो लोगो हटाइरहेको छैन है।
गाह्रो भइरहेछ मलाई नि गाह्रो भइरहेछ।
समस्या समस्या छ नि सबैतिर, भने जस्तो कहाँ सजिलो हुन्छ र। अनि यस्तै हो, चिसो छ, जाडो छ, यसरी टक्क चाहिँ नि भित्र ज्याकेट को नि ज्याकेटभित्र लाउनु पर्ने स्थिति छ पुरै चिसोले गर्दा। यो चाहिँ मेरो ब्लुटुथ कानमा लाउने इयरफोन हो। यो फेरि माइक भन्नु होला, झुक्किनु होला, यो माइक होइन। मैले चाहिँ अहिले माइक युज गरिरहेको छुइनँ, किनभने मसँग माइकै छैन हौ। माइक पनि बेचेर खाएको अस्ति एउटा निमा दाईकोबाट, निमा दाईलाई अलिक ठगेर ल्याएको थिएँ, एउटा माइक किनेर ल्याएको थिएँ, त्यो पनि बिक्री गरेर खाइदिएँ मैले। अनि त्यसै गरेर यस्तै चिसो चिसो मौसममा यो मेरो पछाडि ड्यासबोर्डमा उयो के धुलोहरू निस्किरहेको रहेछ है, गुटियाहरू। यो चाहिँ के फ्यामिली रहेछ यो पनि, फेरि पढ्नु पनि आयो। छेत्री म्यारिड कपाल रहेछ, छेत्री ब्राह्मणहरूको चाहिँ नि जोडी, बिहा गरेको जोडी चाहिँ यस्तो छ। यो चाहिँ खोसेलाबाट बनेको यो ह्यान्डिक्राफ्ट हो, तर यो पुरै चाहिँ नि के भन्छ यसलाई, हाम्रो मकैको खोस्ला, जुन गाउँमा पाइने मकैको खोस्लाबाट बनाएको गिफ्टेड सामानहरू हो। तपाईँहरू कसैलाई यस्तो पनि आवश्यकता परेमा, कसैको विवाह हुँदैछ, पुस लाग्यो है, मङ्सिरमा अस्ति नै भन्नुपर्ने थिएछ, मैले भिडियो बनाउने त्यतिखेर पाइनछु नि त, बनाएको त थिएँ, तपाईँहरूलाई थाहा भएन। यो कसैको विवाह हुँदैछ र गिफ्ट दिनुहुन्छ तपाईँको साथीहरूलाई भने यस्तो छ। अब मङ्सिरपछि कहिले बिहा गर्छ, पुसमा त हुने कुरै भएन होइन। यो शेर्पाहरूको फ्यामिली नै हो, शेर्पा फ्यामिली नै हो यो होइन। अनि यस्तो छ यो सबै कुरा। यहाँभित्र शेर्पा आमा बाबा छोराहरू छ। अनि त्यसपछि यहाँ याक चौरी पनि छ, लडेछ नि त यो चाहिँ, जबकि यो यसरी टक्क छ है, यस्तो राम्रो छ। यहाँ चाहिँ अर्ग्यानिकभित्र भएको यो प्रोडक्ट देखाएको है तपाईँहरूलाई। अनि यहाँभित्र गुरुङ पनि छ। यहाँ म चाहिँ राई हो, तर राईको चाहिँ आएन छ, आउनु चाहिँ यो बनाउनु जाने हुन्छ। यो चाहिँ सबै खोस्यालाको हो। त्यसै गरेर चिसो मौसममा चाहिँ गफसफ गर्ने, यताउता रमाउने भन्ने त हो, तर गफ त गरिन्छ त भनिन्छ, गफ गर्न पनि आउँदैन मलाई त्यति धेरै के भएको। यो खास गफ गर्नुलाई के गर्नुपर्छ, यो चाहिँ दुर्गा हो, खान मिल्छ, खाने कुरा हो, यस्तो पनि खाइन्छ हो भन्छ नि, त्यस्तै हो। अनि यसरी मैले चाहिँ नेपाल लाइफ इन्सुरेन्समा चाहिँ नि इन्सुरेन्स पनि गराउने काम गर्छु। यो अभिकर्ता निर्देशिका हो, यो उल्टो देखिँदछ, उल्टो भएर देखिनु भएन। यो नेपाल लाइफ इन्सुरेन्स दिएको डायरी, यसो गर्दा सुल्टो देखिन्छ, देखिँदैन नि होइन, उल्टै देखिँदछ। यो फोनको काम छैन, उल्टो देखाउँदछ। यस्तोहरू पनि छ। तपाईँ के गर्न सक्नुहुन्छ भन्ने किताबहरू, यस्तोहरू फुर्सदमा प्रायः म सबैभन्दा धेरै चाहिँ फेसबुक चलाउँछु, त्यो पछिको केही पर्सेन्ट भनौँ न 1% जति चाहिँ बुक हेर्छु यताउता। अनि गफ पनि गर्छु म अरूसँग, गफ पनि मोबाइलमा च्याटिङ चाहिँ गर्दिनँ। फेसबुक हेरे पनि म मोबाइलमा खासै बोल्ने मेरो चलन छैन। फोनबाट चाहिँ रिल्सहरू हेर्ने, भिडियोहरू बनाउने, अथवा भिडियो हेर्ने, मुभीहरू हेर्ने, स्पिचहरू सुन्ने, त्यस्तै। अनि आफूलाई लागेको कुराहरू सेयर गर्ने यताउता चाहिँ गर्छु, तर आफूले चाहिँ फेसबुक हेरेर त्यो रिलहरू स्क्रोल गर्ने मात्रै हो। म टिकटक पनि चलाउँदिनँ खासै, म टिकटकको एडिक्ट पनि होइन, मलाई फेसबुकको एडिक्ट छ। मलाई चाहिँ उता के अरे फेसबुकको ओनर छ नि मार्क जुकरबर्गले चाहिँ मलाई तलब दिँदा हुन्छ। मेटाले, यानि कि उसको कम्पनी मेटा हो, मेटाले चाहिँ मलाई तलब दिँदा हुन्छ। के लाग्छ तपाईँलाई दाइ? हुन्छ नि होइन? सबैभन्दा म बेसी भनेको फेसबुक चलाउँछु। अनि अहिले रिल्स आफूले पनि अलिअलि आफूलाई मलाई फेरि भिडियोहरू यो युट्युबहरू मेरो मोनिटाइज भएको छ होइन, मैले त्यत्रो सिरियसली भिडियोहरू बनाउँदाखेरि मसँग स्किल नभएको पनि होइन, मलाई एडिटिङहरू कराई बनाउने हो भने आउँछ, स्किलै नभएको भन्ने पनि छैन मसँग। ज्ञान चाहिँ मेरो अङ्ग्रेजी कमजोर त हो, म मान्छु। मेरो अहिले चाहिँ पढाइ छोडेको पनि धेरै वर्ष भइसकेकोले मेरो लेखान्तहरू यताउता के केमा यता तलमाथि हुन्छ, त्यो म मान्छु। मेरो कमी कमजोरी छ धेरै पनि, त्यसलाई सुधारेर चाहिँ त्यसलाई प्रोफेसनल रूपमा लग्यो भने त हुने हो नि होइन। त्यस्तो पनि गर्दिनँ म। आज चाहिँ बकाइदा आफै गफ गर्न मात्रै आएको, यहाँ कुर्सीमा बस्ने एक्लै के गर्ने भन्ने कुरा। दाइ आउनु नि यहाँ गफ गर्न, बरु गफ गर्नु न। तपाईँ धेरै वर्षको एक्सपिरियन्स छ, तपाईँ धेरै अनुभवी हुनुहुन्छ, तपाईँले धेरै व्यवसायहरू पनि गर्नुभएको छ, तपाईँ नाम चलेको सिमन भनिसकेपछि सोलुखुम्बु नचिन्ने मान्छे को छ? तपाईँ व्यावसायिक यो यातायात क्षेत्रको उहाँ चाहिँ हाम्रो सिमन दाइ चाहिँ, अनि त्यसपछि उहाँ विदेश पनि वैदेशिक रोजगार गएर आउनुभएको। मेरो साइनोले मेरो भेनाजु पर्नुहुन्छ, उहाँसँग के कस्तो एक्सपिरियन्स भनेको उहाँ लास्टले अहिले त त्यो भर्खर लिएको बेहुली हुन्छ नि, छोरी मान्छेहरू चाहिँ अलिकति कुरकुरे बैसा आएको बेलामा चाहिँ के भन्छ, बेसी हाँस्छ अरे, त्यो के हुँदा पनि हाँस्छ अरे भन्ने कुरा मेरो हाम्रो अग्रजहरूले पुर्ख्यौलीहरूले भन्थे। त्यस्तै गरेर उहाँको भर्खर भैँसा आउनु भएको छ, उहाँ लजाउनुहुन्छ, हाँस्नुहुन्छ, त्यो मात्रै हो। त्यस्तै छ। यस्तै यस्तै गफहरू के च्यासल भन्छन्, च्यासल चाहिँ भन्ने गफहरू, च्यासलमा गएर गर्नुपर्ने गफहरू चाहिँ म आफै बसेर गरेको तपाईँहरूसँग श्रोतामाझ तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टबाट भनिदिनु होला। त्यसरी नै यस्तै गफहरू चाहिँ मलाई धेरै गर्न आउँछ, किनकि यो कुनै के भन्छ नि यहाँ तर बोल्दा बोल्दै फेरि यो बिर्सिहाल्ने बानी के, यो मेरो दिमागले अलिक काम गर्दैन, किनभने आधी पानी चाहिँ गाग्रीमा आधी पानी चाहिँ धेरै हल्लिन्छ अरे, छल्किन्छ अरे भन्थे, त्यस्तै हुनसक्छ। मेरो पनि दिमाग आधा मात्रै भरेको हुनसक्छ। आधी ज्ञान चाहिँ विष समान हुन्छ, यो चाहिँ सबैभन्दा खतरा हुन्छ भन्छ। तर त्यही आधीलाई पनि भरेर पूर्णता दिनको लागि पनि केही कुराहरू त गर्नुपर्ने, सिक्नुपर्ने, बोल्नुपर्ने, भन्नुपर्ने कुराहरू हुनसक्छ। त्यसो भन्दै यता आउँदै सिमन दाइ, मेरो दयालआर 033 लाइक। आज चाहिँ म बाहिर यताउता यस्तो त्यस्तो भनेर भिडियो बनाउने मुडमा छुइनँ। म कुर्सीमा बसेर आनन्दले यो अर्ग्यानिक भित्रबाट भिडियो बनाइरहेको छु। चिसो भएकोले गर्दाखेरि आज चिसो चिसो नै मौसम छ सोलुमा। मेरो यो भिडियोहरू हेरेर तपाईँहरूलाई आवश्यकता परेको सामानहरू झिकाउन पनि सक्नुहुन्छ कमेन्ट मार्फत, अथवा मेरो नेपाली रनर लक्ष्मण राई भन्ने मेरो फेसबुक आइडी छ, म्यासेन्जर, अनि वाट्सएपमा पनि मेरो त्यही नम्बर छ। मेरो गुगलमा पनि सोलुखुम्बु अर्ग्यानिक भन्ने छ, त्यसै गरेर टिकटकमा पनि सोलुखुम्बु अर्ग्यानिक भन्ने छ, मेरो पेज पनि सोलुखुम्बु अर्ग्यानिक भन्ने छ। त्यसै the LR भनेको लक्ष्मण राई हो, द एलआरको मतलब 033 भ्लग भन्ने छ। म यो मेरो डेली भ्लग छ, डेली भ्लग बनाएर यसो भित्रै बसेर खास म घुम्न जान्छु बाइक लिएर भनेको, चिसोमा बाइक लिएर घुम्न जान मेरो आँट, मेरो मुटुले चिसोको महसुस गर्यो नघुम्दै। त्यो घुमिसक्यो भने चाहिँ जुन एक महिनासम्म खोकिरहेको छु म चिसोले गर्दा, ती खोकीहरू अझ बढ्ने भन्ने आकलन गरेर चाहिँ मेरो मन मानेन। अनि चिसोले भर्खर दिउँसो पनि म सुत्छु, सुत्ने काम गर्छु प्रायः। त्यति धेरै सोलुमा त्यत्रो धेरै चहल पहल छैन, छैन भन्दाखेरि छ, छ भन्दाखेरि पनि त्यति सन्तोषजनक छैन। किनभने अहिले वैदेशिक रोजगारमा प्रायः जाने सबै कुरा चाहिँ फ्रस्ट्रेट भएर चाहिँ यहाँ चाहिँ केही हुँदैन, गर्न सकिँदैन भन्ने किसिमका मान्छेहरूको सोच छ, त्यसलाई त्यसरी लिन भएन, त्यसलाई पोजिटिभ रूपमा लिने हो। मन्दी छ, अवश्य छ, तर पनि त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ, को कसको के के कमजोरी हो, उत्पादन क्षेत्रको कमजोरी हो कि कसरी हो के हो भन्ने कुराहरू हो। मैले चाहिँ घरको बुढाबुढीहरूको चाहिँ नि एउटा आर्थिक आर्जनको स्रोत बनोस्, त्यहाँ नुन तेलसम्म खान चाहिँ नि केही कुराहरू बिक्री वितरण गरेर खान सकोस् भन्ने हिसाबले, नुन तेलसम्म चाहिँ ऋण काटेर खान नपरोस् भन्ने हिसाबले यो सोलुखुम्बु अर्ग्यानिक सञ्चालन गरेको। त्यसैले तपाईँहरूलाई के कस्तो लाग्छ सपोर्ट गरिदिनु होला। यो चाहिँ गाउँघरको मान्छेको लागि महत्त्वपूर्ण छ, मेरो लागि पनि। म त एज अ एउटा युवा काम गरेर जे पनि गरेर खान सक्छु। मसँग स्किलहरू त्यत्रो धेरै त भन्दिनँ, केही मात्रामा छ म सँग, ती कुराहरूलाई गरेर खान सकिन्छ, प्रयोग गरेर खान सकिन्छ। तर हाम्रो गाउँ बुढापाका यताउता असहाय अशक्तहरूको लागि एउटा माध्यम बनोस्, यो बिक्री केन्द्र बनोस् भन्ने हिसाबले सोलुखुम्बु अर्ग्यानिक सञ्चालन गरेको मात्रै हो भन्दै लास्टमा दयाल 033 मार्फत आएको भ्लग भिडियोहरूलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला भन्दै मेरो च्यानललाई माया गरिदिनु होला। यो दैनिक भिडियोहरू यस्तै झ्याउरे, म चाहिँ एकदम झ्याउरे नेचुरल पाराको अर्ग्यानिक यत्तिकै नाम राख्या होइन, आफै पनि झ्याउरे, मलाई झ्याउरे पनि मनपर्छ। यो हाम्रो रैथाने हो, हाम्रो पहिचान हो भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद, बाई। लाइक सेयर सब्सक्राइब दयाल 033 भ्लगलाई भन्दा पनि, भिडियोलाई भन्दा पनि मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहे। धन्यवाद सबै युट्युब ग्रुपलाई अथवा युट्युब फ्यामिलीलाई। हस्, बाई बाई।